है। आज संस्कृति सभ्यता सबैको आफ्नो परम्परा रीतिरिवाज हुन्छ, त्यही अनुसार आज बाजाको धर्म परम्परा बिक्री गर्न निक्लेको छ। सबैजना आउनु होला है। गाइस, बुटवलमा यो र्याली निक्लेको छ। भोलिबाट बुटवल मण्डपमा चाहिँ यो मेला लाग्न गइरहेको छ पुसको 3 गतेबाट पुसको 17 गतेसम्मलाई। तपाईँहरू पनि आउनु होला आफ्नो रीतिरिवाज अनुसार। हात्ती पुसको 3 गते भोलिबाट पुसको 17 गतेसम्म राष्ट्रिय औद्योगिक प्रदर्शनी बुटवल मण्डपमा आउनुहोला। सबै आफ्नो आफ्नो भाषा संस्कृति वेशभूषा अनुसार आज र्याली निक्लेको छ। यो भनेको एउटा औद्योगिक मेला हो है। बुटवल मण्डप पुसको भोलिदेखि पुसको 17 गतेसम्ममा। भोलिदेखि सुरु हुँदैछ है साथीहरू, बुटवल मण्डपमा औद्योगिक मेला। आफ्ना संस्कृति धर्मअनुसार वेशभूषा अनुसार आज बाजाको र्याली निक्लेको छ र आजदेखि सुरुवात हुँदैछ। सबैजना पाल्नुहोला। कृषि औद्योगिक मेला हो यो। उत्पादनहरू बेचबिखन गर्नु हेर्नु। आफ्ना कल्चर अनुसार लाटे। राष्ट्रिय लोक भोजन केन्द्र संरक्षण नेपाल। रमाइलो गरिरहेको छ साथीहरूले। नाच मैदान बाजा परम्परा रीतिरिवाज हुन्छ, त्यही अनुसार आज बाजाको धर्म परम्परा पालन गरिरहेको कल्चर त्याग सङ्घ। सबै साथीभाइहरूलाई फेरि पनि भन्दैछु, बुटवल औद्योगिक मेला बुटवल मण्डपमा लाग्दैछ भोलि 3 गतेबाट 17 गतेसम्मलाई। समाज बाजा बाजा समाज नेपाल एक दुई तीन चार भाषा वेशभूषा भेटेपछि र आफ्नो जन्म अनुसार जुनमा ड्रेसअपमा आफ्नो कल्चरमा लिएर हिँडिराख्नु भएको छ आज।